नमस्ते सबैजनालाई। टक्क हामी चाहिँ भेगसमा छौँ। अनि एउटा भेगसमा चाहिँ अब हामी यहाँ खास चाहिँ मिटिङको लागि आएको। दिउँसो मिटिङ चाहिँ सकियो। अनि यहाँ चाहिँ अब बेलुकाखेरि चाहिँ यसो घुम्नलाई निक्ल्यौँ अनि बाहिर खाना पनि खाउँ भनेर बाहिर निक्लेको। अनि यहाँनिर चाहिँ अब भेगस भनेको चाहिँ एकदमै ग्याम्बलिङ, यहाँनिर चाहिँ यो गेमहरू खेल्ने ठाउँ छ। अनि कस्तो हुन्छ यहाँको गेमहरू, कसरी खेल्छन्, बाटोमै हुँदो रहेछ यहाँ चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई टक्क देखाउँछु। टक्क बाहिर निक्लेको छु र अनि यहाँ स्ट्रिटहरू कस्तो हुन्छ, यहाँको लाइटिङहरू र बाहिर सबै कुरा देखाउँछु म। एकदमै गर्मी छ र पनि हामी टक्क घुम्नलाई अनि खानालाई बाहिर निक्लिँदैछौँ। म तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ चाहिँ जताततै चट्टसँगले यसरी घुम्ने ठाउँ हुँदो रहेछ, ट्याक्कसँगले खेल्ने यो पुरा क्यासिनोहरू बाटोतिरै यसरी खेल्न मिल्दो रहेछ। जता गयो क्यासिनै क्यासिनो छ। पैसा कमाउनको लागि सजिलो छ, यहाँ कुर्सीमा बसेर ट्याक्क ट्याक्क हान्दा हुन्छ, जति पैसा नि कमाउन सकिन्छ। यो सबै चाहिँ यो पुरै क्यासिनै क्यासिनोहरू छ। यहाँ रेस्टुरेन्टहरू टक्क छ, अगाडि सोरुमहरू। क्यासिनो लेखेको एरिया चाहिँ यस्तो हुँदो रहेछ। सरसँगले गयो, आनन्दले त्यहाँ बस्यो, खेल्यो। अब यहाँ के के गिफ्टहरू किन्न मन लाग्छ भने ट्याक्कै यहाँनिर। यो अगाडिको हो, यहाँबाट एटिएमबाट पैसा निकालेर नि खेल्न मिल्यो। अनि यहाँनिर यस्तो रेस्टुरेन्टहरू छ। नेपालमा चाहिँ क्यासिनो नाम मात्रै सुनेको थियो, अनि यहाँ चाहिँ क्यासिनो चाहिँ यस्तो हुँदो रहेछ। ट्याक्कसँगले क्यासिनो खेल्ने ठाउँ, ट्याक्कसँगले बसेर यो मेसिनहरूमा चाहिँ ट्याक्क हाल्न मिल्यो है। पैसा कमाउने ठाउँ भन्नु कि पैसा सक्ने ठाउँ भन्नु, त्यस्तो हुँदो रहेछ क्यासिनो क्यासिनो, रमाइलो गर्ने ठाउँ। यहाँनिर चाहिँ टक्क यो रोलर कोस्टर रहेछ, त्यहाँनिर सर माथि चढेर हिँड्ने। हामी चाहिँ ट्याक्कै यहाँ आएको छौँ है। अब यहाँबाट हेर्दै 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 अगाडि जाने हो। टक्कको अब खानालाई बाहिर निक्लेको थियौँ घुम्नलाई पनि, अनि टक्कसँगले अर्डर पनि गऱ्यौँ। हामीले के अर्डर गऱ्यौँ भन्दाखेरि चाहिँ यो विङ्स र पिज्जा अर्डर गऱ्यौँ। त्यहाँनिर चाहिँ एउटा स्लाइस पिज्जाकै $12-13 पर्दो रहेछ एउटा स्लाइसको, भनेपछि फुल पिज्जालाई कति पर्छ होला। अब यहाँ let's see आउँछ, कत्रो आउँदो रहेछ हेरौँ। हाम्रो खानेकुरा पनि आयो। टक्क अब हामी यहाँ खानासाना टक्क खाएर। कस्तो लागिरहेछ दाइ पिज्जा? कस्तो, ठिकै रहेछ?
पिज्जा राम्रै रहेछ।
बहिनी कस्तो लागिरहेछ? ठिक छ। ट्याक्कै यहाँनिरको न्युयोर्क पिज्जा खाइयो यहाँनिर, अनि यो चिकन विङ्स पनि आयो। अब ट्याक्क खानु पऱ्यो, कस्तो रहेछ यसको स्वाद चाहिँ। ल यहाँनिर टक्कसँगले यतापट्टि स्ट्याचु अफ लिबर्टी छ, बिल्डिङहरू। अनि यहाँनिर चाहिँ हाम्रो सन्जिता सिस्टर टक्क माथि जाँदै हुनुहुन्छ, म पनि टक्क माथि जाँदैछु।
सँगले अहिले हामी चाहिँ स्ट्रिटमा हिँड्दैछौँ सरसँगले। सञ्जिता, कस्तो भइरहेछ महसुस?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ, रमाइलो रहेछ नि। ट्याक्कसँगले यस्तो भ्यू छ। अब यहाँ रुखहरू छ, ट्याक्क बसेर फोटो खिच्नु पर्ने छ।
Your eternal destination.
Hello, ट्याक्क यो नाइट भ्यू चाहिँ यस्तो देखिँदो रहेछ। यहाँनिर चट्टसँगले रमाइलो भइरहेको छ। अर्जेन्टिनाको फ्यानहरूलाई आज म एउटा खतरा कुरा देखाउन लागिरहेको छु। अर्जेन्टिनाको फ्यानहरू चाहिँ किन खतरा भएको भनेदेखि जर्सीको प्राइस चाहिँ हेरौँ न। यहाँनिर अर्जेन्टिनाको 110 छ एउटा माथिको मात्रै जर्सीको है त। त्यही भएर अर्जेन्टिनाको फ्यानहरू सधैँ महँगो हुनुको कारण त्यही हो क्या। सर घुम्यौँ पनि, अब यहाँको लाइटिङहरू पनि हेऱ्यौँ, यहाँको स्ट्रिटहरूमा मजाले घुम्यौँ अनि सपिङ सेन्टरहरूमा पनि छिर्यौँ। अब भने चाहिँ भिडियो यति नै। हस्, thank you so much, bye bye.